गत आर्थिक वर्षका लागि सर्वोच्च अदालतले 68 थान ह्याचब्याक कार खरिद गर्दा नीतिगत भ्रष्टाचार गरेको खुलासा भएको छ। सर्वोच्च अदालतले उच्च अदालत र जिल्ला अदालतका न्यायाधीश तथा कर्मचारीका लागि खरिद गरेको कारमा नीतिगत भ्रष्टाचार भएको पाइएको हो। सर्वोच्च अदालतले गत वर्ष 68 थान कार खरिद गर्नका लागि सार्वजनिक बोलपत्र प्रकाशन गरी टेन्डर प्रक्रियाबाटै कार खरिद गरेको भए पनि कार खरिद गर्नका लागि तयार पारिएको मापदण्डमा हुण्डाई मात्रै छनोट हुने गरी मापदण्ड निर्माण गरिएको पाइएको हो। मापदण्ड निर्माण गर्ने क्रममा नै हुण्डाई मात्रै छनोट हुने गरी मापदण्ड तयार पारी एकल टेन्डर पारी हुण्डाईलाई नै आशय पत्र दिई कार खरिद गरिएको हो। सर्वोच्च अदालतले तयार पारेको मापदण्डमा अधिकतम 31,50,000 रुपियाँसम्मको मूल्य कायम गरिएको थियो भने त्यसको ग्राउन्ड क्लियरेन्स, सिलिन्डर सङ्ख्या, इन्जिनको क्षमता, इन्धन राख्ने ट्याङ्कीको क्षमता, अधिकतम टर्क, गाडीको तौल तथा आयतन आदिका आधारमा मात्रै कम्पनी र गाडी छनोट हुने गरी मापदण्ड निर्माण गरी प्रक्रियाका लागि मात्रै टेन्डर आह्वान गरी गाडी खरिद गरिएको पाइएको हो। लोकमतलाई प्राप्त कागजपत्रको अध्ययन गर्दा गत आर्थिक वर्षमा सर्वोच्च अदालतले गाडी खरिद गर्ने प्रयोजनका लागि तयार पारिएको मापदण्ड र मूल्यमा मेकानिकल इन्जिनियरलाई मात्रै दोष देखाउने गरी हुण्डाईको ग्रान्ड i10 Magna car मात्रै छनौट हुने गरी मापदण्ड निर्माण गरिएको थियो। पहिले गत आर्थिक वर्षमा कसरी मापदण्ड निर्माण गरी हुण्डाईको कार खरिद भयो भन्ने त्यो बुझौँ। सर्वोच्च अदालतले उच्च अदालत तथा जिल्ला अदालतका न्यायाधीश र सहसचिव सरहका कर्मचारीका लागि भन्दै गत वर्ष 68 थान कार किन्नुपर्ने भन्दै अर्थ मन्त्रालयसँग बजेट माग गर्यो। त्यसबाहेक अवकाशमा जान लागेका प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठका लागि पनि सुविधामा प्राप्त हुने कारका लागि बजेट माग गरियो। सर्वोच्च अदालतको माग बमोजिम अर्थ मन्त्रालयले उच्च अदालतका 9 न्यायाधीशका लागि 9 थान र जिल्ला अदालतका न्यायाधीश तथा सहसचिव सरहका कर्मचारीका लागि भन्दै 59 थान गरी कुल 68 थान कारका लागि बजेट माग गरिएको थियो। सर्वोच्च अदालतले माग गरे बमोजिम नै अर्थ मन्त्रालयले सर्वोच्च अदालतलाई 9वटा कार किन्न अधिकतम 40 लाख रुपियाँका दरले 3 करोड 60 लाख र 59वटा कार किन्नका लागि अधिकतम 30 लाखका दरले 17 करोड 70 लाख गरी कुल 21 करोड 30 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो। त्यसबाहेक अवकाशमा जाने प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठका लागि सुविधामा प्राप्त हुने कारका लागि 70 लाख रुपियाँ बजेट विनियोजन भयो। यो गत आर्थिक वर्षको मध्य अर्थात् गत 2080 साल पुस महिनाको कुरा थियो। त्यतिबेला 40 लाख मूल्यमा कियाको सोलेट लगायतका कार उपलब्ध हुन्थ्यो भने 30 लाखभित्र सुजुकीको सेलेरियो, स्विफ्ट तथा टाटाको टियागो लगायतका कार प्राप्त गर्न सकिन्थ्यो। त्यो समयमा हुण्डाईको कारको एमआरपी करिब 36 लाख रुपियाँ रहेको थियो। तर सर्वोच्च अदालत प्रशासनले फरक फरक मूल्यमा प्राप्त गर्ने भनी आएको बजेट नै हेरफेर गरिदियो। सर्वोच्च प्रशासनले फरक फरक कार किन्दा नयाँ न्यायाधीशले राम्रो कार पाउने र पुराना कतिपय न्यायाधीशले अहिले पनि पुरानो मोडलकै कार चढ्नु परेको भन्दै सबैलाई समान गर्ने भन्दै दुवै मूल्यलाई एकै स्थानमा जोडी हुन आउने मूल्य बराबरको एकै किसिमको कार किन्ने निर्णय गर्यो। त्यसमा प्रधान न्यायाधीशले चढ्ने कारका लागि प्राप्त भएको रकम समेत जोडी हुन आउने रकममा प्रधान न्यायाधीशका लागि 1500 क्षमता सिसी भएको कार र अन्यका लागि 1200 क्षमता सिसीमा अधिकतम 1% सम्मको फरक पर्न सकिने गरी मापदण्ड निर्धारण गरी जिल्ला र उच्चका न्यायाधीशका लागि ह्याचब्याक कार खरिद गर्न अधिकतम 31,50,000 रुपियाँसम्मको मूल्य कायम गरियो। मापदण्ड निर्माणमै गोलमाल। यो मूल्य निर्धारणदेखि मापदण्ड बनाउने काममा यस कारण बनीबनाउ भयो कि सर्वोच्च अदालत प्रशासन कुनै पनि तवरले हुण्डाईकै कार किन्न चाहन्थ्यो, तर हुण्डाईसँग छलफल हुँदा हुण्डाईका ग्रान्ड i10का कार 30 लाख रुपियाँ मूल्यमा दिन नसकिने बताएपछि सोही कार दिन सक्ने मूल्यमा छलफल गरी सोही कारका लागि मात्रै छनौट हुने गरी मापदण्ड निर्धारण गरिएको थियो।
सर्वोच्च अदालतले श्रम मन्त्रालयसँग मेकानिकल इन्जिनियर माग गरी उनै मेकानिकल इन्जिनियरको प्रयोग गरी मापदण्ड निर्धारण गर्न लगाइएको थियो। मापदण्ड निर्धारण गर्दा अन्य कम्पनीले सहभागिता जनाउनै नसकुन् भनेर इन्धन ट्याङ्कीको क्षमता, इन्जिनको क्षमता, ग्राउन्ड क्लियरेन्स, कारको तौल तथा आयतन आदिमा चलखेल गरेको पाइएको छ। सर्वोच्च अदालतले गत आर्थिक वर्षमा 68 थान कार खरिद गर्न तयार पारेको मापदण्डका केही आधारभूत बुँदामा गाडीको इन्जिन क्षमता 1200 सिसीमा अधिकतम 1% सम्मको तल वा माथि पर्न सकिने उल्लेख गरेको थियो। त्यसैगरी गाडीमा रहने इन्धन भण्डारणको क्षमता कम्तीमा 37 लिटरको हुनुपर्ने, ग्राउन्ड क्लियरेन्स कम्तीमा 165 एमएम हुनुपर्ने, म्याक्सिमम रेटेड पावर आउटपुट कम्तीमा 83 PS हुनुपर्ने, म्याक्सिमम टर्क पावर कम्तीमा 110 एनएम हुनुपर्ने, सिलिन्डरको सङ्ख्या कम्तीमा 4 हुनुपर्ने, तौल 865 किलोग्रामभन्दा कम नहुने, आयतन कम्तीमा 68 एमएमको हुनुपर्ने लगायतका विषयमा उल्लेख थिए। त्यसबाहेक महत्त्वपूर्ण विषय भनेको यसको मूल्य अधिकतम 31,50,000 रुपैयाँभित्र दिन सक्ने गरी हुनुपर्ने भनी बनाइएको थियो। अब सवाल उठ्छ, त्यस समयमा नेपालमा उपलब्ध कारहरूमध्ये यो सबै मापदण्ड पुरा गर्न सक्ने कार भनेको हुन्डाईको ग्रान्ड i10 Magna मात्रै रहेको थियो। त्यसबेला टेन्डर आह्वान गरिएकै मूल्यमा दिन सक्ने सम्भावित कार सुजुकीको स्विफ्ट सबैभन्दा ठुलो दावेदार थियो। अझ त्योभन्दा पनि सस्तो मूल्यमा दिन सक्ने कार टाटाको पञ्च र टियागो थियो। तर यी सबै कारलाई कुनै न कुनै हिसाबले मापदण्डमा नपार्न सर्वोच्च अदालत प्रशासन र मापदण्ड निर्धारण गर्ने समितिले अन्य कम्पनीको गाडीको स्पेसिफिकेसन हेरी कहाँ नमिल्ने छ त्यही नै उल्लेख गरेर राखेको पाइएको छ। उदाहरणका लागि अन्य सबै हिसाबले मिले पनि सुजुकीको स्विफ्ट र डिजायरको ग्राउन्ड क्लियरेन्स 163 एमएम मात्रै रहेकामा मापदण्डमा न्यूनतम 165 एमएम राखिएको छ। टाटाको इन्धन ट्याङ्कीको क्षमता 35 लिटर रहेकामा न्यूनतम 37 लिटरको क्षमता कायम गरिएको छ भने बलेनो कारले सबै मापदण्ड पुरा गर्न सक्ने भए पनि कायम गरिएको मूल्यभन्दा बढी ल्यान्डिङ कस्ट अर्थात् आयातको कुल खर्च बढी छ। एउटा गाडीमा 3,50,000 रुपैयाँ मुनाफा। सर्वोच्च अदालतले 2080 साल फागुन 25 गते प्रकाशन गरेको बोलपत्रमा अन्य कम्पनीले टेन्डर हाल्नै पाएनन्। अन्य सबै कुरा मिलेको भए पनि ग्राउन्ड क्लियरेन्स नमिलाइएको भन्दै सुजुकीले सर्वोच्च अदालतमा ग्राउन्ड क्लियरेन्स संशोधन गरी टेन्डरमा सहभागी हुने वातावरण बनाइदिन आग्रह समेत गरेको थियो। तर हुण्डाईसँग डिल गरिसकेको सर्वोच्च अदालत प्रशासनले मापदण्ड सच्याउन मानेन। त्यसपछि उक्त टेन्डरमा हुण्डाई एक्लै सहभागी भयो। सर्वोच्च अदालत प्रशासनले 2081 वैशाख 26 गते आर्थिक प्रस्ताव खोल्न छनौट भएको भन्दै एक मात्रै कम्पनी हुण्डाईको आधिकारिक विक्रेता लक्ष्मी इन्टरकन्टिनेन्टल प्रालीलाई मात्रै आर्थिक प्रस्ताव खोल्ने कार्यमा सहभागी हुन बोलाएको थियो, जबकि टेन्डर पनि लक्ष्मी इन्टरकन्टिनेन्टलले मात्रै हालेको थियो। त्यसपछि 2081 जेठ 2 गते टेन्डरको आर्थिक प्रस्ताव खोल्दा हुण्डाईले ग्रान्ड i10 Magna car प्रति कार 31,28,000 रुपैयाँमा प्राप्त गर्यो भने क्रेटा कार 69,90,000 रुपैयाँमा पायो। त्यसको केही समयमै सर्वोच्चले नगद भुक्तानी गरी सबै कार प्राप्त गर्यो। जतिबेला लक्ष्मी हुण्डाईले प्रति कार 31,28,000 रुपैयाँमा बिक्री गर्यो, त्यतिबेला हुण्डाईको म्याग्ना कारको ल्यान्डिङ कस्ट अर्थात् काठमाडौँसम्म ल्याइ पुर्याउँदाको मूल्य 28 लाख रुपैयाँ मात्रै रहेको थियो। तर पनि कम्पनीले भने त्यतिबेलै कम्पनीले सिधै बिक्री गर्ने भएकाले उक्त कार 31,28,000मै बिक्री गरेको थियो। यद्यपि त्यतिबेला कम्पनीको एमआरपी भने 37 लाख रहेको थियो।